शिवजी यादव, समय 3 मिनेट। यसपछि मान्य श्री ऐन्द्र सुन्दर नेम्वाङ।
सम्माननीय सभामुख महोदय, आज मार्फत म आज सरकारको ध्यान मधेसतिर तान्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनिँदै आएको थियो। संसारमा नेपाललाई कृषिमा आधारित देश भनेर, कृषि प्रधान देश भनेर चिनिँदै थियो। त्यतिखेर नेपालको किसानको एउटा अर्कै शान थियो, इज्जत थियो। नेपालका अन्न छिमेकी राष्ट्रमा निकासी हुन्थ्यो। कस्तो गरिमा थियो किसानको, कस्तो प्रतिष्ठा थियो। त्यो क्षेत्र भनेको मधेस नै हो। त्यो अन्नको भण्डार जुन नेपालको शान थियो, त्यसलाई आज राजनीतिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि त्यसलाई एउटा भुमरीमा पारिएको छ र त्यसको विकासलाई उन्नति होइन अधोगतितिर धकेलिएको छ। सभामुख महोदय, म यो कुरो किन भनिरहेको छु भनेदेखि अहिले मधेसमा अहिलेको जमानामा एउटा खेतीपातीको लागि चाहिने पानी जुन छ त्यसको व्यवस्था सरकारले संसारभरि जुन किसिमले गरिएको छ, एउटा वैज्ञानिक हिसाबले त्यो सब गरिसक्नुपर्ने, नदी नालाबाट नहर बनाएर डिप बोरिङ गरेर स्यालो ट्युबवेलबाट त्यो व्यवस्था गर्न सकिन्थ्यो, तर गर्न सकेको छैन। त्यस्तो अवस्थामा अहिले मधेसमा अहिले पनि आकाशे पानीको भरमा भर पर्नु परेको छ। मैले भन्न खोजेको कुरा के हो भने अब अहिलेको जमानामा विज्ञान प्रविधिको बेलामा मौसम गुगलबाट हेरेर पनि पानी कहिले पर्छ भन्ने थाहा हुन्छ। महिनौ दिनको पानी पर्ने डाटा त्यसमा देखिन्छ। नेपालमा खेती किसानीको समय वैशाख जेठदेखि बिउ छर्ने र असार साउनसम्म रोपाइँ गरिसक्नुपर्ने हो। बिउ छरेपछि रोपाइँको बेलासम्म पानी नपरेपछि रोपाइँ कसरी गर्ने? त्यो यदि पानी पर्ने देखिएन भनेदेखि यथाशीघ्र त्यसको व्यवस्था सरकारले अहिले गर्नु पर्थ्यो, प्रविधिको उपयोग गरेर त्यसको व्यवस्था गर्नु पर्थ्यो। सरकारको ध्यान त्यहाँ त पुगेन पुगेन, तर राजनीतिक रूपले पनि जुन किसिमले मधेसको कुरा उठिरहेको छ, तेस्रो चरणको निर्वाचन